अब हामी सुरु गर्छौँ है त। लगभग हामी सोसल फोबियामा बहस गर्छौँ। सोसल फोबियामा चाहिँ लाज लाग्ने, डर लाग्ने अनि सिचुएसनबाट भाग्नुपर्ने समस्या है। यस्तो समस्या कि म अब यो ठाउँमा बस्न सक्दिनँ होला, म यहाँबाट मलाई गाह्रो हुन्छ होला, मलाई यसले गर्दाखेरि झन् डिस्टर्ब हुन्छ अथवा मलाई बेचैन हुन्छ, घबराहट हुन्छ, प्यानिक हुन्छ, एन्सियस हुन्छ। यही कुराले गर्दा म जिन्दगी चलाउन सक्दिनँ, अगाडि बढ्न सक्दिनँ, मान्छे फेस गर्न सक्दिनँ, बरु भाग्न पाए हुन्थ्यो, बरु एक्लै बस्न पाए हुन्थ्यो, कोठामा एक्लै बस्दा नि आनन्द महसुस हुने प्रकारको समस्या। यो समस्याले चाहिँ आफ्नो क्षमताभन्दा पनि कम प्रकारको काम, जब अथवा सम्बन्धहरू स्थापित गर्न बाध्य हुन्छ। उसको क्षमता छ र पनि ऊ सक्दैन अगाडि बढ्न, मिलाउन, आफूलाई सल्टाउन। त्यो नसकिसकेपछि उसलाई के आपत विपत आइपर्छ भने हाम्रो यो जिन्दगीमा अब मबाट मान्छे फेस गर्ने सम्भावना छैन र अर्को कुरा तिनीहरूले मलाई जज गर्छन्, तिनीहरूले मलाई इग्नोर गर्छन्, तिनीहरूले मलाई डिसलाइक गर्छन्, मलाई हेप्छन्, मलाई कमजोर सोच्छन्, मलाई खतमै बुझ्छन् भन्ने मान्यताहरू हुन्छ। त्यसलाई क्लियर गर्नको लागि चाहिँ अब केही स्ट्राटेजीहरू फलो गर्नुपर्ने हुन्छ। सामान्यतया यो आफ्नो सोसल एन्जाइटी स्वीकार्नु चाहिँ पहिलो कर्तव्य हो, धर्म हो त्यो पीडितको। स्वीकार्नुपर्छ मलाई सोसल फोबिया छ भनेर। भनेको मान्छेसँग, एकजनासँग, ग्रुपसँग, दुनियाँसँग मैले फेस गर्न सक्दिनँ, मबाट त्यो मलाई मन छ, इच्छा छ, त्यो रहर छ र पनि म मेरो पर्फर्मेन्स गर्न, म त्यहाँ एक्सपोज हुन, एडप्ट हुन, म त्यहाँ गफ गर्न, त्यहाँ रहन, टिक्न अथवा दोहोरो हुन सक्दिनँ भन्ने हुन्छ। अब यो बचपनादेखि नै सुरु भएको हुन्छ प्रायः जसो, बचपनादेखि नै, स्कुल टाइमदेखि नै, अझ सानैदेखि। कति त जेनेटिक पनि हुन्छ, कति चाहिँ उसको बचपनादेखि उसको केही पोइन्टहरू हुन्छ, ट्रिगर फ्याक्टरहरू अथवा त्यसमा त्यसले ल्याएका यी पर्पिचुएटिङ भन्छ क्या, अनि केही प्रिडिस्पोजिङ भन्छ कि, यी दुईवटा फिचरहरू महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ उसलाई एफेक्ट गरे हुन्छ, प्रभाव पारे हुन्छ। अब जे जे भए पनि आफ्नो सोसल एन्जाइटी त स्वीकार्नु त पर्छ, मैले स्वीकार्नुपर्छ भन्ने हुन्छ। सोसल एन्जाइटी स्वीकारिसकेपछि के फुर्छ भने मैले अब ट्राई गर्नुपर्छ भन्ने फुर्छ, मैले अब प्र्याक्टिस गर्नुपर्छ, मैले अब अलि जबरजस्त भइदिनुपर्छ, मैले सिक्नुपर्छ भन्ने उसलाई त्यो फुर्छ, उसलाई त्यो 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 इन्साइट आउँछ, त्यो त्यो मन लाग्छ, जाँगर चल्छ। त्यसपछि चाहिँ उसले के बिस्तारै बिस्तारै केही अभ्यासहरू ट्राई गर्नुपर्छ, जस अन्तर्गत सबभन्दा महत्त्वपूर्ण अभ्यास भनेको चाहिँ सिबिटी अन्तर्गतको कग्निटिभ डिस्टर्सनहरू पत्ता लगाउनुपर्छ। म कुन तरिकाले कुन प्याटर्नमा सोच्छु भनेर, अनि आफ्नो बिलिफ सिस्टम पनि थाहा पाउनुपर्छ, म के विश्वास गर्दैछु भनेर। मलाई इग्नोर गर्छन् भन्ने विश्वास छ कि, मलाई हेप्छन् भन्ने विश्वास छ कि, मलाई म त सक्दिनँ, म त खत्तम भन्ने विश्वास छ कि, है अलि अझै कसैको हकमा हेल्पलेसनेसको विश्वास छ कि, म त असहाय, म त यति पनि सल्टाउन सक्दिनँ, म यति पनि गर्न सक्दिनँ भन्ने विश्वास छ। यी सब विभिन्न विश्वासहरूले उसलाई डेरा जमाएको हुन्छ। त्यो बिलिफ सिस्टम र कग्निटिभ डिस्टर्सनहरू मिलेर इन अटोमेटिक नेगेटिभ थट आइदिन्छ। जस्तै कग्निटिभ डिस्टर्सनमा के, अब पर्सनलाइजिङ, हरेक कुरालाई आफै मात्रै दोष दिने, मै खत्तम भने जस्तो। अर्को माइन्ड रिडिङ, एकदम त्यो जम्पिङ टु कन्क्लुजन भन्छ क्या, एकैचोटि निष्कर्ष निकाल्छ, के गरेर माइन्ड रिड गरेर, उसले मलाई के सोच्यो होला, खतम सोच्यो होला मलाई, म त खतम मान्छे, यति पनि जान्दैन, यति पनि मिलाउँदैन, यति पनि गफ गर्न पनि जान्दैन, होइन, फेस गर्न पनि सक्दैन भन्ने कुरा यसले थाहा पायो होला भन्ने हुन्छ। यसले मलाई थाहा पायो, अब बर्बाद भयो, झन् मलाई लाज मर्दो, अब त झन् इग्नोर गर्छ होला, मलाई त मान्छे गन्दैन, अब मेरो जिन्दगी गयो, नजाउँ, फेस नगरौँ, सकेसम्म भागौँ भन्ने हुन्छ। र कसै कसैको हकमा सिङ्गलसँग गाह्रो, कसैलाई ग्रुपमा गाह्रो, कसैलाई चिनेकासँग गाह्रो, कसैलाई नचिनेकासँग गाह्रो। कोही चिनेकासँग गाह्रो हुनेलाई नचिनेकोसँग प्रब्लम हुँदैन, कोही कोहीलाई नचिनेकोसँग मात्रै प्रब्लम हुन्छ, चिनेकोलाई प्रब्लम मतलबै हुँदैन। त्यस कारण यो सोसल फोबियामा महत्त्वपूर्ण स्ट्राटेजी बनाउनु भनेको डिस्टर्सनहरू पहिचान गर्ने। अर्को डिस्टर्सन भनेको चाहिँ अल अर नथिङ, एकैछिनमा सबै मलाई ठिकै छ जस्तो लाग्छ, एकछिनमा सबै बर्बाद भयो जस्तो लाग्छ। अर्को क्याटेस्ट्रोफाइजिङ, अलिकति हेर्ने बित्तिकै पहाड बनाएर सोचिदिन्छ, यो मलाई हेऱ्यो यसले त मलाई खतम सोच्यो भनेको हरेक कुरा वर्स्टमा देख्छ, अब भोलिदेखि कसरी फेस गर्ने। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ इमोसनल रिजनिङ भन्छ, खालि फिलिङ्समा जान्छ क्या, एभिडेन्स छैन, प्रमाण केही पनि छैन, उसलाई खतम भने नि कसैले छैनन्, ऊ खतम हुँदा नि होइन, ऊ नसक्ने हुँदा नि होइन, तर उसले के छ त फिल गर्छ, महसुस गर्छ। त्यो महसुसको बेसमा उसले तर्क राख्छ, त्यो महसुसको बेसमा उसको कहानीहरू हुन्छ। जे फिल गर्यो, जस्तै आज मलाई हेप्यो फिल गरेपछि त्यो महसुस न हो फ्याक्ट हो। अब हेपै छैन फेरि उसले। फेरि के हुन्छ भने सोसल फोबिया हुनेलाई चाहिँ अलिक कोही कोहीले चाहिँ अलिकति अलिक बढी चाहिँ कसै कसैले चाहिँ बढी युज गर्छन्, बढी इग्नोर गर्छन्, कसै कसैले चाहिँ किनभने उसँग स्किल हुँदैन, कन्टेन्ट हुँदैन, विषय हुँदैन उसँग विषयवस्तुको कमी हुन्छ, किनभने विषयवस्तु खोज्दै जाँदैन नि त, ऊ त घरमै बस्छ बढी। विषयवस्तु भनेको के, हरेक देश दुनियाँका विषय, सम्बन्धका विषय, कसरी गफ गर्ने, कसरी होइन दोहोरो बहस निकाल्ने, के टपिकमा निकाल्ने, छैन केही पनि, उसलाई मतलबै हुँदैन, महत्वै दिँदैन। अर्को कुरो त्यस्तोतिर ऊ ध्यान पनि दिँदैन। त्यही भएर अलिकति हल्का इग्नोर गर्ने अथवा थोरै हल्का हल्का युज गर्न थालेपछि झन् उसलाई गाह्रो भइहाल्छ, ओहो ल यसले मलाई युजै गर्यो। फेरि युज नहुनै सक्दैन, युज नहौँ भोलिदेखि यसले मलाई छोड्छ भन्ने डर, अथवा मलाई झन् डायलग दिन्छ, झन् झन् हेप्छ भन्ने डर। युज हौँ तडपेको तडपै छ, नाइ भन्नै सक्दैन, उसलाई नाइ भन्न नसकेर ऊ धेरै तडप्या हुन्छ, नाइ भनौँ अब कसरी भन्नु भने जस्तो हुन्छ। त्यस कारण यी डिस्टर्सनहरूमा धेरै काम गर्न ट्राई गरेँ। सो what if, ला अब के होला, यसले यस्तो गर्यो, यस्तो भयो, अब के होला भन्ने सोच, केही हुँदैन, नर्मल हो भन्नै सक्दैन उसले, अनि केही त हुन्छ भनेर तडपिन्छ, what if भनेपछि यिनै डिस्टर्सनहरू र बिलिफ सिस्टमहरूले उसको जिन्दगीमा डेरा जमाएर बसेको हुन्छ। त्यस्ता बिलिफ सिस्टम आइदिन्छ कि उसको आफ्नो विश्वास चाहिँ फेरि 100% सत्य लाग्छ, जबकि त्यो विश्वास 100% गलत हो, होइन। त्यसलाई च्यालेन्ज गर्नुपर्ने, मोडिफाई गर्नुपर्ने, चेन्ज गर्नुपर्ने। तर के हुन्छ त, तर हुन्छ के, अब ऊ सक्दिनँ भनेर उसलाई बारम्बार ट्राई गरेर भएको, यत्तिकै आज सक्दिनँले होइन, हिजो अस्ति 2 वर्ष अगाडि 5 वर्ष अगाडि उसको त्यो प्र्याक्टिस गर्दा, प्र्याक्टिस भन्दैन नेगेटिभ प्र्याक्टिस गर्छ अथवा गर्न बाध्य हुन्छ, गर्दा गर्दा उसले निष्कर्ष निकाले हुन्छ, अब मबाट हुने सम्भावना छैन भनेर। जब कि उसले के बुझ्नु पर्थ्यो, मलाई सोसल फोबिया हो, मैले स्किलहरू सिक्नुपर्छ, मैले ट्राई गर्नुपर्छ, मबाट सम्भव छ, म सक्छु, अथवा मलाई सक्नुको लागि स्किलहरू अथवा सक्नुको लागि थेरापीहरू, सक्नुको लागि आइडियाहरू मैले लिए मात्रै हुन्छ भन्ने उसले बुझ्दैन। नबुझिसकेपछि ऊ हार खाएर चुकुल लाएर मात्रै रमाइलो गर्ने, चुकुल खोलेपछि उसका बेचैन र घबराहटहरू सुरु हुने भन्ने हुन्छ। त्यो चाहिँ एभोइडेन्स भन्छ क्या, भनेको एभोइडेन्स भनेको परिस्थितिबाट त्याग्दा मजा आउने, परिस्थितिबाट भाग्दा मजा आउने है। होइन, उसको नजरिया, सोच्ने तरिका त्यो पनि नेगेटिभ अटोमेटिकल्ली, त्यहीमाथि बिहेभियरमा प्रब्लम, व्यवहार सम्बन्धमा समस्या होइन, पर्फर्मेन्समा समस्या, हरेक समस्याले उसलाई के गर्छ, डिस्टर्ब गर्छ। अब गर्नुपर्ने के थियो त भने, अब मलाई सोसल एन्जाइटी भएको छ, म एक्सपोज नभएसम्म मेरो प्रब्लम सल्भ हुँदैन, मैले आफ्नो रिस्ट्रक्चरिङ भन्छ क्या, मेरो नजरियाहरू राम्रोसँग फेरि पुनर्निर्माण नगरेसम्म मलाई ठिक हुँदैन भन्नु, मेरो बुझाइहरू, मान्यताहरू, मेरो कग्नेसनहरू, मेरो हुन्छ नि, मेरो डिसिजनहरू, मेरा मिनिङहरू, मेरो एटेन्सन फ्याक्टरहरू, मेरा रिजनिङहरू, कारण देखाउने कुराहरू होइन, मेरो मूल्याङ्कनहरू, इभ्यालुएसनहरू अथवा त्यसले निकाल्ने मोटिभेसनहरू है, त्यसमा एफेक्ट गर्छ। त्यो अब गर्नुपर्ने त के त, रणनीति चाहिँ के त भन्ने हुन्छ भने सबभन्दा महत्त्वपूर्ण त्यही सिबिटी अन्तर्गतको कग्नेसन, मेरो सोचेको पुरै चेन्ज गर्ने, मैले बुझेको होइन नै, होइन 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 यसरी बुझेको होइन, यो हो त्यो, उसले आधारहरू देख्छ, यो हो त्यो हो त किन होइन, त्यहाँ त्यस्तो भयो, त्यहाँ त्यो भए पनि त्यो म्यानेजेबल हो, मिलाउन सक्ने खाले हो। अनि अर्को कुरा चाहिँ खासै ठुलो ठुलो भएको थिएन, यति यति भएको थियो, मैले मात्रै एक्ज्याक्जरेट गरेँ हो, मैले मात्रै यसलाई पहाड बनाएको हो भनेर उसले आफूलाई आफ्नो बुझाइ मान्यताहरू सबै चेन्ज गर्न ट्राई गर्ने, एक एक गरी, लेखी लेखी, हिसाब गरी गरी। त्यसले त्यहाँ त्यस्तो गर्यो नि त, मलाई अलि छड्के हेऱ्यो नि त, हेराएन, नर्मली हेरायो, मैले छड्के बुझ्या हो, त्यहाँ म सकिनँ नि त, त्यहाँ म भाग्नु पऱ्यो नि त। अब मसँग स्किलहरू भएन र मसँग कन्टेन्टहरू भएन, त्यही भएर म अनि अर्को सोसल फोबिया नै छ, सोसल फोबियाको लक्षण त भाग्ने नै हो, लक्षणमै पर्या हो म भन्नु पर्यो, म सक्दिनँ नि त। नसक्ने चाहिँ हो, तर सिकेपछि सकिन्छ पनि हो, फेरि नसक्ने चाहिँ हो, किनभने त नसकेको त स्पष्ट छ, तर सिकेपछि सकिन्छ भन्ने पनि हो। किन नसक्ने, दुनियाँले सक्छ नि त म सक्दिनँ भन्ने हो, होइन होइन सम्भावना कम छ पनि हो।
अब गर्नुपर्ने के त भन्ने हुन्छ। महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब केही त मैले अघिल्लो पटककोमा पनि बहस उठाइसकेको थिएँ यही प्रोग्राममा, र तिनीहरूलाई नै मिसाएर अनि सबैसँग जोडेर म अलिकति अरू बहस गर्न ट्राई गर्छु। अब आफूलाई अलिकति कमजोरबाट म अलिकति खत्रै हुँ भन्ने स्ट्राटेजी नलाएसम्म यो प्रब्लम जिउका त्यो हुन्छ। म कमजोर, म त सक्दिनँ, म त यति पनि सक्दिनँ, म त खत्तम लाई होइन होइन होइन, म खत्तम त हुँदै होइन, म खासमा खत्रै हो, हुनु पर्थ्यो। म त्यही प्र्याक्टिस गरेर मैले आफूले आफूलाई यस्तो बनाएँ भन्नु पर्यो। मैले त्यस्तो बनाएँ, मैले त्यस्तो आफूलाई त्यस्तो त्यसरी उतारेँ र म भागे भागे मेरो जिन्दगी चलाएँ भन्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ म मै हुँ भन्न सिक्नु पर्यो। होइन म त होइन, म त विशेष के भन्थ्यो, होइन होइन होइन, म होइन भने पनि म बनाउँछु भन्ने हो कि आफूलाई। म विशेष होइन भने पनि अब मैले बनाउन सिक्नुपर्छ भन्नु पर्यो। विशेष नहुनेहरू चाहिँ अब विशेष भनेर यहाँ जात्रै निकालेर बसेका छन्, खास त केही पनि केही न काम गर्छ फेरि उनीहरू चाहिँ त्यही कन्फिडेन्सले, त्यो एक्सपोज बढी भएर नै, उसँग कन्टेन्टहरू बढी भएर नै, अनि मान्छेको त्यो कग्नेसन मिलाउन सक्ने र त्यो अन्तर्क्रिया मिलाउन सक्ने स्ट्राटेजी भएर नै त्यो इन्टरपर्सनल इफेक्टिभनेस भन्छ, प्रभावकारी सम्बन्ध स्थापित गर्ने, इमोसनल इन्टेलिजेन्स हुन्छ, भावना चिनेर व्यवहार गर्न सक्ने त्यो क्षमता अभिवृद्धि भएर नै अनि उसको ऊ त्यस्तो भएको खासमा, नत्र ऊ चाहिँ को हो र, ऊ चाहिँ को हो र, हामी चाहिँ को हो को होइन र भन्ने बुझ्नु पर्थ्यो, तर त्यस्तो बुझिँदैन। त्यस कारण हामीले के ध्यान दिने भने म अलिकति हाटहुट गर्न, अलिक जात्रै निकाल्न सिक्नुपर्छ। मान्छेलाई इग्नोर गर्न होइन, हेप्न होइन, कमजोर सोच्न होइन। मेरो सोसल एन्जाइटी चाहिँ अलिकति अपग्रेड गर्नको लागि, अलिक सोसल एन्जाइटीलाई म्यानेज गर्नको लागि मैले हाउ गर्न सिक्नुपर्छ भन्ने। यो अरूको लागि त काम लाग्दैन, यो अहिलेको बहस अरू एन्जाइटीलाई त केही कामै लाग्दैन, उसले यसमा यो भिडियोले उसले केही पनि सिक्नुहुन्न। तर सोसल एन्जाइटीको लागि चाहिँ यो महत्त्वपूर्ण नै हुन्छ, यो खत्रै हुन्छ, मजाकै हुन्छ यो कन्टेनर। त्यस कारण अनि फेरि एकछिन त आउँछ, फेरि एकछिन चाहिँ होइन कहाँ हुन्छ भन्ने आउँछ। होइन, मैले आफ्नो हरेक कुराहरूमा मैले अपग्रेड गर्नुपर्छ भनेर सिक्ने। अर्को महत्त्वपूर्ण कुरा भनेको देश र दुनियाँमा भएका हरेक विषयहरू चाहिँ कण्ठ पार्न सिक्ने, सुन्न सिक्ने, न्युजहरू कहाँ के भइरहेछ, कहाँ के हो के होइन, यी सबै सिक्ने। नसिकेको छैन भने, सिकेको छ भने त्यो थाहा भएको कुराहरू भन्न सिक्ने। बरु बच्चालाई भन्नु सुनाएर, आमालाई भन्नु, बुवालाई भन्नु, फ्यामिलीबाटै सजिलो गराउने सोसल फोबियालाई परिवारबाटै लिने हो। अब यो सबभन्दा पहिलो हेल्प त परिवारले गर्छ। मलाई सोसल एन्जाइटी छ आमा, मलाई हेल्प गर्नुपर्छ। होइन होइन तँलाई छैन, होइन होइन छैन भने नि छ, तपाईँले बुझ्नु भएन। अथवा यो विषयमा साइको एजुकेसन अलिकति मजाले लिने, न फ्यामिलीलाई बोलाएर लिने, यो सोसल एन्जाइटी बनायो, बाबुलाई यो छ अथवा नानीलाई यो छ, यो छ भनेर बुझाइदिएपछि अनि तपाईँहरूको भूमिका यो, तपाईँहरूको जिम्मेवारी यो भनेर बुझाइदिएपछि उहाँहरू पनि सोसल एन्जाइटी समाधानको लागि तपाईँलाई हेल्प गर्न उनीहरू लालायित हुन्छन्, मजाले हेल्प गर्न खोज्छन्। एकचोटि ट्राई गर्नु, फ्यामिलीलाई राख्नु, विशेष गरी को को छ साथीसँगीहरू त्यो राख्ने। अब अर्को फिचर भनेको चाहिँ अब मुख नचलाएसम्म सोसल एन्जाइटी ठिक हुँदैन। सोसल एन्जाइटीको सबभन्दा धेरै उपाय भनेको अनुहार अरूको अगाडि देखाइदिने, मुख चलाइदिने, यति दुईटा चाहिँ पहिलो कर्तव्य हो। अनुहार देखाइदिने, मास्क लाउन पनि छोड्ने, चस्मा लाउन पनि छोड्ने। चस्मा त कालो चस्मा, उसलाई त्यो कालो चस्मा लाएर र मास्क लगाएपछि उसलाई आनन्द आउँछ कि मान्छे फेस गर्न। मास्क लाउने कि कालो चस्मा लाउने कि दुइटै लाउने, उसको यहाँ हावा छिरे नि केही फरक पर्दैन उसलाई, किनभने हावा छिर्नुभन्दा मान्छेको लाज फेस गर्नु त्यति सेन्सिटिभ हुन्छ। किन मान्छेले इग्नोर गर्छ, डिसलाइक गर्छ, हेप्छ, कमजोर सोध्छ भन्ने डर चाहिँ मृत्युको डरभन्दा नि पीडादायी हुन्छ। तर मृत्युको डर त्यति पीडादायी हुँदैन। यो मान्छेले इग्नोर गर्छ भन्ने डर र मलाई खत्तम सोध्छ भन्ने डर चाहिँ त्यति गाह्रो डर हो, र म पर्फर्म गर्न सक्दिनँ भन्ने डर, मान्छेले मलाई इग्नोर गर्छ डर, यो डरले उसलाई सताएको हुन्छ। त्यही भएर अब गर्ने भनेको चाहिँ अनुहार अगाडि लगाइदिने मान्छे अगाडि, अनि बोल्न सिक्ने बिस्तारो अलिअलि को कोसँग सकिन्छ, बरु केही सिप लागेन भने बुढाबुढीसँग नि सुरु गरे नि भयो, त्यही पनि भएन भने, कुकुर बिरालाई नि थर्काएर भन्नुपर्छ कहिलेकाहीँ त सिक्नेको हकमा सुरु सुरुमा।
अति नै सकिँदैन भने त कुकुर बिरालाई हकारेरै सुरु गर्ने, बुझ्ने? यो प्र्याक्टिस हो। हकार्नु हेप्नु भने भन्दा नि प्र्याक्टिस हो। यो चाहिँ आफ्नो सहज, आफूलाई गतिलो बनाउन, आफूलाई सजिलो बनाउन यो एकदम गर्नुपर्ने प्र्याक्टिस। मुख सबैभन्दा धेरै तपाईँको फ्रन्टमा हुनुपर्छ। ऊ कुनामा गएर बस्छ सोसल फोबिया हुने मान्छे। सकेसम्म नभेटौँ, सकेसम्म होइन सुने पनि लुकेर सुनौँ भन्ने हुन्छ, होइन सबभन्दा अगाडि आएर बस्ने जहाँ पनि। होइन सक्दिनँ भन्ने हुन्छ, सक्दिनँ र तै पनि गर्ने, नसक्ने नैले नै गर्ने हो त्यो, नसक्ने त किन गर्नुपर्छ र? सबैभन्दा धेरै फ्रन्टमा आएर बस्ने, सबैभन्दा धेरै क्वेसन गर्न ट्राई गर्ने, कोही छ भने प्रश्नहरू गर्न सिक्ने। अनि अब बिहानदेखि बेलुकासम्म तपाईँको काम भनेको मान्छे भेट्ने हुनुपर्छ। सोसल एन्जाइटी त एक्सपोज नभइकन ठिक हुँदैन, कग्निसन मिलाएर मात्रै पनि ठिक हुँदैन। यो अरू एन्जाइटीबाट कुरो मिलाएर ठिक हुन्छ, सोसल एन्जाइटी त कुरो मिलाएर मात्रै ठिक, त्यो कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ, त्यो रिस्ट्रक्चरिङले मात्रै हेल्प गर्छ। हो बुझी मलाई केही सोच्दैन हो, तै पनि त अब जान त सक्दिनँ नि त, फेरि फेस गर्न कहाँ सक्छु त म? त्यस कारण यो बिहेभियर प्रब्लम हो क्या सबभन्दा महत्त्वपूर्ण, व्यवहारकै समस्या हो। व्यवहारको समस्या भनेको व्यवहार गरेर मात्रै सोल्युसन निक्लिन्छ। व्यवहारको समस्या व्यवहार मिलाएर मात्रै ठिक हुन्छ। त्यस कारण हामीले जान्ने भनेको चाहिँ बिहानदेखि बेलुकासम्म कुरा गर्न सिक्नु पर्यो। जे जे बहस निकाले नि त्यसले के गफ गर्छ होला भनेर भने नि भन्होस्, भन्न चाहिँ भन्दैनन्, के कुरा गरे होला भन्छन् जस्तो लाग्छ क्या, यो के यसले भन्नै जान्दैन यो, अथवा के थाङ्नो विषय निकाल्छ यो भन्छ कि, अथवा यसको भनाइ नै मिलेन भन्छ कि भन्ने लाग्ला। जे जे लागोस्, जसो जसो लागोस्, सुरु सुरुमा भनेको जतिखेर रेडी हुन ट्राई गर्ने, जतिखेर तपाईँकोसँग कन्टेन्टहरू चाहियो, अलिअलि विषयहरू आज के क्वेसन सोध्छु चाहियो, कहाँ कहाँ मलतिर गयो हुन्छ, पसलतिर गयो हुन्छ, जाने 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 फेस गर्ने। किनभने टाउको फेस नदेखाएसम्म र उनीहरूले पनि तपाईँलाई नहेर्दैसम्म तपाईँलाई हेबिचुअल हुन सक्दैन, बानी बन्न सक्दैन। हेबिचुअल भनेको बानी बनाउनु पर्यो, मान्छेसँग फेस गर्ने बानी। बरु अहिले केही त्यो कन्टेन्ट नआए पनि फेस गर्ने स्किलहरू सिक्ने, फेस गर्ने, एक्सपोज भइदिने, त्यसलाई एक्सपोजर एक्सर्साइज भन्छ। जबरजस्ती एक्सपोज भइदिने, जाने, गफ गर्ने, भाउ सोध्ने, के छ कसो छ भन्ने, पाँचचोटि दसौँ चिया पसलमा गएर बस्दिने, कुरा सुनिदिने अरूको, नभए आफ्नो पिच्च प्याच्च प्याच्च बिचमा बोल्न सिक्ने। यो सोसल फोबियाले मात्रै प्र्याक्टिस गर्ने, अरूले होइन है। मेनिक भएको छ भने यो गर्ने नै होइन। फेरि मेनिक छ भने त यो गर्नै पाइँदैन, यो झन् झन् बढ्छ उसको मेनिया। अलिकति उन्माद प्रकारको मान्छे छ नि, होइन त्यो गर्ने रहेछ त भनेर होइन, यो नितान्त लाज, डर, धक, असहज हुनेहरूले मात्रै फेस गर्ने, प्र्याक्टिस गर्ने प्रब्लम हो। अनि अर्को यसलाई महत्त्वपूर्ण स्ट्राटेजी भनेको चाहिँ कुरा काट्न सिक्नुपर्छ क्या। हेल्दी कुरा काट्ने, अनहेल्दी होइन, कुरा काट्न चाहिँ ए त्यसले त्यसरी चाहिँ ए कुरा कसरी काट्ने होला, त हुँदैन। नचिनेको मान्छे नै कुरा काट्नु डर लाग्छ, नेताको कुरा काट्नु डर लाग्छ सोसल एन्जाइटीले, ला त्यो पार्टीको ला कुरा काटौँला, त्यसले के सोच्ला, ड्याङ ड्याङ कुरा काट्दिने, पँधेरामा कुरा काटे जस्तै। कुरा काट्न सिकेपछि कन्फिडेन्स बढ्छ। आफ्नो थेरापीको लागि गर्ने हो यो, अरूलाई त्यो मान्छेलाई के भन्छ हेप्नलाई होइन। बोल्न नजान्ने, वास्ता नगर्ने मान्छेलाई कमजोर सोध्छन् नै अलिअलि त, यसो बोल्दैन यो भने जस्तो हुन्छ। बोल्न भनेर कति उनीहरूले प्रेरणा दिन्छन् तर सक्दैन बोल्न। त्यही भएर कमजोर सोच्नु किन, मेरै पर्फर्मेन्सले गर्दा हो, म एक्सपोज नभएको कारणले गर्दा हो भनेर बुझ्ने, चासो दिने, जबरजस्ती भइदिने, जबरजस्ती भइदिने होइन, बोलिहाल्ने, प्यार प्यार सुरु गरिहाल्ने, भाउ सोधिहाल्ने, कति 5000 1100मा दिने हो भनिहाल्ने, नलाने फेरि लानु त अब कति साध्यै छैन, 1100 त हुँदैन भाइ, ठिकै छ नि त, तपाईँ 1100 त तपाईँलाई फाइदा छ, के कुरा गर्नुहुन्छ, 200 जति फाइदा छ 1100मा त तपाईँलाई भनिदिने, त्यो होइन होइन तपाईँले गलत बुझ्नुभयो, ठिकै छ भने ल भोलि आउँदिनँ म, अथवा के त्यो पसलेलाई हेपेर होइन, कन्फिडेन्सको लागि, त्यतिभन्दा ऊ रिसाउँदैन। डायलग दियोस् केही फरक पर्दैन, लिनै मन छैन त किन मलाई नाटक गरे भन्नुहोस्, लिन त मन छ नि, किन छैन, डेलिभरी आउँदैन क्या उसलाई। त्यसपछि के गर्ने, त्यसपछि के सोच्ने, त्यसपछि के सोच्ने आउँदैन, के अरे के भन्ने के भन्ने के भन्ने आउँदैन। प्र्याक्टिस गरेपछि आउने हो नि त, जे कुरा पनि प्र्याक्टिस गरेपछि आउने हो।
कसैसँग बोल्न नपरे हुन्थ्यो, कोही नआइदिए हुन्थ्यो, सकेसम्म जति छ त्यति तिर्न मन भयो हुन्थ्यो। तिर्नु छुट्टै कुरो, तपाईँलाई चाहिन्छ भने जति छ त्यति तिर्नु, तर तपाईँ प्र्याक्टिसको लागि चाहिँ तपाईँले बार्गेनिङ गर्न सिक्ने, किन त्यहाँ बोली आउँछ, त्यहाँ फेस गरिन्छ, बुझ्ने? टपिक एक एक जे जे आए पनि तपाईँले बोल्न सिक्ने। अनि ती अलि बिस्तारै प्र्याक्टिस गरेपछि त्यसैलाई मिलाउन आउँछ कि यसलाई मैले बढी गरेको छु, यहाँ कम गरेको छु भनेर मिलाउन सजिलोसँग आउँछ उसलाई। उसलाई सहजै हुन्छ उसको जिन्दगी। बिस्तारै 5 महिना 6 महिना 1 वर्ष लाग्छ। त ए आजको भोलि त हुने सम्भावना छैन, बुझ्ने? तपाईँसँग क्वेसनहरू हुनु पऱ्यो, तपाईँसँग क्वेसनै क्वेसन हुनु पऱ्यो, के छ कसो छ, सो त्यहाँ त्यो हुन्छ नि ऱ्यापो भन्छ क्या, ऱ्यापो बढाउने भनेको त्यो माहौलको अब अब एउटा सम्बन्ध स्थापित गर्ने प्रश्नहरू हुनु पऱ्यो। मान्छेलाई तपाईँको प्रश्नले कति आनन्द आउँछ, सोद्धा कसलाई आनन्द आउँदैन र, कस्तो छ, ठिक छ, सन्चै छ, कसलाई आनन्द आउँदैन, कस्तो आनन्द आउँछ, केयर गरे जस्तो हुन्छ, बुझ्ने। त्यस कारण चासो लिन ट्राई गर्ने, ज्ञानी हुन छोड्ने। ज्ञानी भनेको चाहिँ त्यो ज्ञानी होइन कि सोसल एन्जाइटी भएको मान्छेलाई ज्ञानी भन्दैन। सोसल एन्जाइटी भएको मान्छेलाई सोसल फोबिया भएर उसले त्यो चुपचाप बस्न मात्रै खोजे हो। त्यो कहाँ त्यो ज्ञानी हो त? ज्ञानीको लक्षणै होइन त्यो। परिवारले चाहिँ ज्ञानी भन्छ, होइन नि, सोसल एन्जाइटी हो। सोसल फोबिया त्यस्तो हुन्छ। नाम निकाले हुन्छन् साथीहरूले राम्रो पोस्टमा, तर सोसल एन्जाइटीको कारणले उनीहरू त्यो नाम निकाले पनि त्यहाँ पर्फर्म गर्न सके हुँदैन। त्यो परिवारले बुझ्छ ज्ञानी, तर उसलाई त्यो पर्फर्म गर्न नसक्दाखेरि कति तडप्या हुन्छ, हेत्तेरी म सक्दिनँ, ज्ञानी त ज्ञानी भन्छन् तर म सक्दिनँ भन्ने हुन्छ। सुटुक्क अरूले खाजा खाइसकेपछि गएर खाजा खानुपर्छ उसले, त्यहाँ अब जाउँ मान्छे फेस गर्नुपर्छ, हस् पछि खाउँला, अब टिफिनमा खाजा ल्याएर कोठामा सुटुक्क खाएर बसेको हुन्छ नसकेर। त्यस कारणले त्यो कुरा बुझ्ने, छुकछुके हुन सिक्ने, छुक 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 गर्न सिक्ने, एडिएचडीको जस्तो छुक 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 चल्ने, यताउता गफसफ गरिहाल्ने। अलि पछि त यति होप आउँछ नि, ए सक्दो रहेछु त हौ, म त खत्रै रहेछु त भन्ने होप आउँछ। त्यत्रो आशाहरू बढिन्छ, त्यो आशाले उसलाई काम गर्छ। आशा महत्त्वपूर्ण कुरा हो। गफ गर्दा त ए त्यो म्याउ गरे जसरी बस्छ, हात उट्टा हात साथ चलाउने, खुट्टा चलाउने, टाउको चलाउने, त्यो उसको त्यो बानी नै हुन्छ क्या, त्यो एकदमै त्यो एकदम यति जग्गामा यति ठाउँमा मात्रै ऊ हलचल छैन उसको, आउँदैन। अझ घुँडा पनि त्यो भित्र करक्क पारेर अब लुकाउँ कि क्या हो, यहीँभित्र जिउ नै लुकाउँ भने जस्तो बस्दिन्छ उसले। त्यो बानी हटाउने। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको अँ हो होइन र यस नो क्वेसन के अरे यस नो एन्सर दिन छोड्ने। अहिले ब्रिफिङ चाहियो एन्सरको पनि, एन्सरको ब्रिफिङ चाहिन्छ। आज त्यो उता यतातिर धुलखेल गरेर आएको अन्त अँ सक्यो उसको एन्सर, होइन धुलखेल गएको रमाइलो भयो, अलि मजाले व्याख्या गर्न ट्राई गरेँ, रमाइलो तिमीहरू गएका जाने हो, त्यो प्लान बनायो लस्सी खान त्यहाँबाट केराबारी कि केरा घारी कहाँ छ नि त्यो धुलखेलमा त्यो भन्ने आयो नि त कुरा। सोसल फोबिया भनेको कुराले ठिक हुने समस्या हो, कुराले नै कुरै गरेर फेसै गरेर बुझाइ नै बदलेर ठिक हुने समस्या हो नि। सोसल एन्जाइटी हुनेहरू बढी दबावमा पर्छन्, एब्युजमा पर्छन्, काम धेर लाउँछन् त्यसलाई, त्यसलाई धेर हुन त उसलाई काम गर्न मजा आउँछ छुट्टै कुरो, तर प्रायःलाई त मजा आउँदैन नि त। अब कहाँ मलाई मनै छैन त्यसले भनेको सामान ल्याइदिनँ अथवा त्यहाँ पुग्न, तर ऊ सक्दैन, नाइ भन्नै सक्दैन। नाइ भन्न सिक्ने, तिमी आफै गर न भन्न सिक्ने, तिमी आफै गर न नाममा पेल्ने भने चाहिँ होइन। फेरि पेल्ने भने अलि अलि गर न, तपाईँ गर्नु, म आज भ्याउँदिनँ भन्न सिक्नु, के अरे भन्न सिक्नु पऱ्यो क्या, हुन्छ होइन, के अरे होइन होइन हुँदैन, सम्भव छैन मबाट भन्न सिक्नु। फेरि के हुन्छ भने भोलि फेरि पेलेपछि मलाई त्यो स्किल छैन, त्यो स्किल नभएपछि म पेले पेले हुन्छ र मलाई झन् दबावमा पर्छ, झन् पीडामा हुन्छ भन्ने उसलाई बुझ्छ। त्यो बुझिसकेपछि उसलाई झन् असहज हुन्छ, झन् गाह्रो हुन्छ। डिसरेस्पेक्ट गर्ने भन्ने होइन भन्नु खोजेँ, डिफेन्स चाहिँ गर्ने, ड्याङ ड्याङ डिफेन्स गर्ने, त्यो चाहिँदैन जसरी नै होइन। अरू नर्मल मान्छेले तपाईँलाई डिफेन्स गरे जस्तै गर्ने कि तपाईँले उनीहरूलाई, तपाईँ अरू नर्मल मान्छेले तपाईँप्रति त नर्मल व्यवहार गरेर उनीहरूलाई मन नलागे बेलामा गर्दैनन्, मन लाग्यो बेलामा गर्छन् होइन। कति ढुक्क सजिलो, कति आनन्द, कति कन्फिडेन्स हो, त्यस्तै बन्नु पो भन्न खोजे हो। तपाईँलाई उसले म गर्दैन तपाईँ आफै गर्नु भन्दा डिसरेस्पेक्ट गरे होइन नि त।
उसले आफ्नो डिफेन्स गरे हो नि त। त्यसै गरी तपाईँले पनि त्यो स्ट्राटेजी लाउन ट्राई गर्ने। अहिलेको स्थितिभन्दा अलिक फरक हुने ट्राई गर्ने। अहिलेको यो छ नि, यो अहिलेको एकदमै लाज, डर, धक, भगाई, एकदम गाह्रो भन्दा होइन होइन अलिकति मेरो प्याटर्न चाहिँ चेन्ज गर्छु है, यो अलिक बढी नै भयो भनेर चेन्ज गर्ने है, मुड पनि चेन्ज गर्ने। त्यति साह्रो अनेस्टीतिर पनि नजाने। हुन त तपाईँमा अनेस्टी नजानु भनेकै अनेस्टै हुन्छ तपाईँ, त्यो नजाने भन्ने त हुँदैन। तैपनि अति भयो क्या त्यो, यति साह्रो इमान्दारी त त्यति साह्रो तपाईँ फरक, यो फरक मान्छे हो जस्तो भयो क्या तपाईँको व्यवहार। म त फरक हो, अरू त खत्रै हो, म फरक हो। तपाईँ फरक होइन नि त, सोसल फोबिया भएर त्यस्तो आफूलाई फिल आएको, त्यस्तो मुड आएको होइन होइन होइन, अब मैले त्यसरी बुझ्न पाइँदैन, हुँदैन भन्ने अलिअलि खराब हुन सिक्ने, अलिअलि। यो सोसल एन्जाइटीलाई मात्रै, अरूलाई होइन। फेरि अलिअलि खराब हुन सिक्ने, अलिअलि खराब मतलब खराब भयो भने तपाईँ नर्मल हो। हामी खराब भयो भने चाहिँ खराबै हो, तर सोसल एन्जाइटी खराब भयो भनेको नर्मल हो, त्यसरी बुझ्ने। हामी खराब भने चाहिँ डेन्जरै हुन्छ, अरूलाई गाह्रै हुन्छ, तर सोसल एन्जाइटी खराब भयो भने चाहिँ सामान्य हुन्छ त्यसले, त्यो बुझ्ने। त्यो मेनिक छ, एडिएचडी छ भने चाहिँ सोसल एन्जाइटी हुनुपर्छ उसलाई, अनि ठिक हुन्छ उसको। अति गर्छ क्या उसले, उधुमै गर्छ, त्यसलाई सोसल फोबियाका लक्षणहरू आइदिनुपर्छ अथवा त्यसले त्यो प्र्याक्टिस गर्नुपर्छ, अनि चाहिँ नर्मल हुन्छ। सोसल फोबियाहरूले चाहिँ हो त्यस्तो मेनिक र हो त्यस्तो के भन्छ एडिएचडी हुने जस्ता जस्तो त्यस्तो अभ्यास गर्न ट्राई गर्नुपर्छ, अनि उसलाई अलि सजिलो हुन्छ, बुझ्ने, त्यो ध्यान दिने। र अलिकति आफूलाई चाहिँ प्र्याक्टिस गर्दै जाँदा अँ गर्दैछु त, हो त, मिल्दैछ त भन्न नि ट्राई गर्ने, अनि स्याबासी दिन नि ट्राई गर्ने, यति त गरी त हो गाँठे। अनि पब्लिकमा बोल्न ट्राई गर्ने, सबैभन्दा धेरै पब्लिकमा जाने, पब्लिक जहाँ जहाँ कहाँ मान्छे छन् त्यहाँ जाने। ए अहिले त दल सलकाई नौटङ्की चलिरहेको छ, त्यतैतिर जाने, हो हो भन्नुतिर जाने, पुरै लिप्त भएर नलाग्ने, तर मान्छे जाँदा छन् त्यहाँ भिडमा जाने। लिप्त भएर चाहिँ कुनै पार्टीमा लाग्नु जरुरी छैन, लागे नै हुन्छ सोसल एन्जाइटीले त, किनभने कमसेकम बोल्न त अभ्यास त हुन्छ है। सोसल फोबिया अरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने, बुझ्ने। तपाईँ मान्छेसँग गफ गर्दाखेरि मान्छेले तपाईँको धारणा बुझ्ने हो, सोच तपाईँ के गर्छ कसरी गर्छ भनेर कहाँ मतलबै गर्दैनन्। तपाईँ के भन्छ के बुझ्छ पो मतलब हुन्छ। तपाईँले कसरी हेऱ्यो हेऱ्यो काम्यो कामेन अथवा आँखा झुकायो कहाँ त्यो मतलब विषय हुन्छ त नि, कसैले नै मतलब गर्दैन त्यो कुरामा। तपाईँको व्यवहार हेर्ने हो महत्त्वपूर्ण कुरा, बुझ्ने। अनि यो चाहिँ ट्राई नगरी हुँदैन फेरि, यत्तिकै यो लेक्चर सुनेर हुनेवाला छैन। ट्राई र ट्राई गरेपछि रिजल्ट आउँछ। यो ढुक्क हो, फेरि कोसिस गरेपछि साँच्चीकै रिजल्ट आउँछ, र आएन भने चाहिँ अनि भन्नु पऱ्यो। ट्राई नै नगरी चाहिँ सम्भव छैन। ट्राई गर्ने, रिजल्ट आउँछ, त्यो रिजल्ट राम्रो हुन्छ, त्यो कुरा बुझ्ने। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको त सबै त्यो आफ्नो सकेसम्म घरमै बसेर आनन्द हुने बानी चाहिँ बदल्ने। म आनन्द लिनै हुँदैन भन्ने प्र्याक्टिस गर्दा, अभ्यास गर्दा, यो थेरापी हो, थेरापी गर्दा गाह्रो हुन्छ, चाहे फिजियोथेरापी गर्दा होस् चाहे साइकोथेरापी गर्दा होस् गाह्रो हुन्छ, दुइटै चिज गाह्रो हो, तैपनि गर्ने। थेरापी गर्दा कहाँ सजिलो हुन्छ त? घरमा बसेर सेफ जोनमा बसेर लुकेर ढोका लाएर अथवा पुरा अँध्यारोमा बसेर ठिक हुँदैन। यो त उज्यालोमा मान्छे नै मान्छे टाउकासँग गएपछि मात्रै ठिक हुन्छ। त्यो ब्रेनले स्वीकार्छ, ब्रेनलाई सजिलो बनाउँछ उसले, उसको ब्रेनको स्वीकारोक्ति नै उसको लागि चाहिँ कम्फर्टेबल हुन्छ। त्यस कारण धेरै नाइस हुन जरुरी छैन कि। मैले होइन, तपाईँ धेरै नाइस हुनु भनेको तपाईँलाई प्रब्लम हो। त अलि ब्याड हुन सिक्ने, ब्याड हुनु भनेको नर्मल हुनु हो, बुझ्ने। हामी ब्याड भने चाहिँ प्रब्लम हो, तपाईँहरू ब्याड भने नर्मल हो, हामी जस्तो नर्मल हो। किन त्यति साह्रो वर्स्टमा गएको हुन्छ क्या तपाईँको जिन्दगी, वर्स्टमा एकदमै तल खस्केको हुन्छ। सानातिना गल्ती गर्न सिक्ने, सानातिना ठुलो मान्छेलाई असर गर्ने खाले होइन। गल्ती गर्दा तपाईँलाई ब्लेम आउँछ नि, ब्लेम गल्ती गर्दा ब्लेम हुन्छ त, गल्ती भन्न सिक्ने हो कि गल्ती भइहाल्छ नि त, नर्मल कुरा हो नि। यो त्यति ला के भन्ला नि होइन, गल्ती हुनु के सामान्य कुरा हो नि, गल्तीबाट सिकिन्छ भने जस्तो गर्ने। मबाट त गल्ती नै हुनु हुँदैन, मलाई त केही कम्प्लेन आउनु हुँदैन, त्यो भयो भने के होला, होइन, हाकिमले के भन्ला, कि को हो र त्यो त हाकिम पो त, उसको पनि त गल्ती हुन्छ नि भने जस्तो गर्ने। अनि त्यो डिसिसन लिँदा पनि ढ्याक्कै डिसिसन लिन ट्राई गर्ने, ला यो डिसिसन लिँदा के होला कसो होला, होइन गर्दा भइगयो त, मिस्टेक भएछ भने सुधारौँला न, ठुलो ब्लन्डरै मिस्टेक हुने होइन त्यो डिसिसन गरेको राम्रै डिसिसन हुन्छ, नराम्रो डिसिसन त के होला र। मैले यो गरेँ भन्दा अनि ठिकै छ भन्छ नि त हाकिमहरूले पनि अथवा साथीले, आफन्तले, परिवारले। त्यो अब जिन्दगीकै डिसिसन भन्न खोजे होइन, सामान्यतया केही सामान सम्बन्धी, केही काम सम्बन्धी, केही लेखाइ सम्बन्धी केही त्यही मिस्टेक हुन्छ र त सिकिन्छ र। मिस्टेक नगरेसम्म त कहाँ सिक्दै सक्दैन सोसल एन्जाइटी, मिस्टेकबाटै सिक्ने हो। ऊ चाहिँ मिस्टेकसँग डराउँछ कि, बुझ्ने। नर्मली हामी हाम्रो बोस हो नि त, हामी हाम्रो बोस हो, हामीबाट मिस्टेक हुन्छ, त्यो मिस्टेक सामान्य कुरा भन्न सिक्ने। अनि फेरि त्यति बेला चाहिँ त्यो नेगेटिभ सोचलाई चाहिँ आफूले यसो चेक जाँच चाहिँ गर्नुपर्छ है, यहाँ म कहाँ सोचिरहेको छु, के सोचिरहेको छु, यसो हिसाब गर्न चाहिँ ट्राई गर्नुपर्छ। आफ्नो इच्छा चाहिँ अरूको हातमा राख्न अलि हुँदैन कि। सोसल एन्जाइटीहरूको इच्छा चाहिँ सबै अर्काको हातमा भइदिन्छ, अर्काको अनुसार ऊ चल्न बाध्य हुन्छ। उसले चलाएकै छैन तर ऊ आफै चलिदिन्छ क्या अर्का अनुसार। उसले चलाएको चाहिँ होइन खास, तर ऊ आफै चलिदिन्छ अर्काको अनुसार, किनभने त्यही पर्फर्म गर्न सक्दैन, त्यही स्किल हुँदैन, त्यही नेगेटिभ सोच हुन्छ, त्यही सोसल फोबियाका लक्षणहरूले ऊ भरिपूर्ण भएर बसेको हुन्छ, बुझ्ने। त्यो जान्ने। कसैले उपनाम राख्दै हुन्छन्, कसैले हुन्छ नि ए उसको त्यो अर्काले भन्ने तरिकै त उसलाई पनि उपनाम राख्दैन, ट्राई गर्ने, यो त मलाई चित्तै बुझेन, यो नगर्दा हुन्छ, अब भयो पुग्यो, तपाईँले व्यवहार नगर्नु मलाई भन्ने, ए अहो डरायो गाँठे, के अरे सरी यो त आयो गाँठे, डराउनुपर्छ भनेपछि अनि नभन्न सक्ने सम्भावना बढी हुन्छ। सम्बन्ध बिग्रिन्छ कि जस्तो लाग्छ, सम्बन्ध बिग्रिने गरी चाहिँ नगर्ने, तैपनि त्यति भन्दा सम्बन्ध कहाँ बिग्रिन्छ त नि। हाँसी हाँसी लोयल भएर मलाई चित्तै बुझेन भन्दा बिग्रिँदैन सम्बन्ध, बुझ्ने। त्यो भयो भने चाहिँ अलिकति आफ्नो लिडर बनिन्छ, आफ्नो लिडरै, तपाईँको लिडरै कोही भएन नि त, तपाईँको लिडर अरू भए, तपाईँले अरूलाई लिड गर्न दिनुभयो क्या, उसले नले पनि, उसले ल्या छैन तपाईँलाई लिड गर्नको लागि, उसले खोज्या छैन, तैपनि तपाईँले दिनुभयो। अनि त्यसपछि त त्यो माछा खेलाइ चाहिँ खेलाइदिइहाल्छ नि, उस्तै पऱ्यो भने त सोसल एन्जाइटीलाई त धेरै दुःख दिन्छ नि अफिसमा, काममा, बुझ्ने। हेऱ्यो भने डर, हेर्छन् त भन्ने हो, हेर्छन् भनेर राम्रो राम्रो भएर आएको होइन, राम्रो भयो किन आउँछन् त, हेर्नुन्, खर्च कति गर्छन् हेर्नुन् भनेर, आम्मामा त्यो मेकअप त्यस्तै, कपडा त्यस्तै, केटाहरूको ड्रेसअप त्यस्तै, हेरुन् भनेर। तपाईँले हेर्छन् भने किन अड मान्नु पऱ्यो त नि, हेर्नु त नि। हेरेर तिनीहरूले मलाई खत्तम सोध्छन् भन्न चाहिँ बन्द गर्नु पऱ्यो। हेर्छ, हेर्नु is हेर्नु नर्मल कुरा हो। तपाईँले हेर्दा नि हेर्नु, स्माइल दिए भइगयो त, हेर्दा हाँस्दै भइगयो, किन आत्तिनु, किन यो थरथर काम, सामान्य स्माइल दिए हुन्छ अन्त ठिक छ भन्दै हुन्छ। त्यस आफू आफ्नो कुन कुन पर्फर्मेन्स चाहिँ बेस्ट हो भनेर आफूले त्यो जान्नुपर्छ। कुन स्माइल बेस्ट हो, कुन पोज बेस्ट हो आफ्नो लागि, कुन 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 तरिकाले आफ्नो कन्फिडेन्स आउँछ हो त्यो याद गर्ने कि छैन। त्यो फेस गर्यो, तडप्यो, त्यसले उसलाई गाह्रो पर्छ। आफ्नो समस्या परिवर्तनको लागि मात्रै चेन्ज हुनु क्या, अरूको लागि चेन्ज नहुनु। आफ्नो समस्या परिवर्तनको लागि अर्को उसले नसोचेको बनिदिने हो भन्न खोजेको। बिस्तारै बिस्तारै यस्तो कन्फिडेन्स आउँछ नि, त्यो कुरा बुझ्ने। बसाइ पनि त्यस्तै, बडी इमेज त्यस्तै, बडी ल्याङ्ग्वेज त्यस्तै, ड्रेसअप पनि नर्मल, चरक्क के हो त नि, त्यो पनि त्यही हो, म पनि त्यही हो भन्न सिक्ने हो कि। त्यसलाई अलिकति, त्यसमा अलिकति बढी कन्फिडेन्स छ त्यति हो, त्यसमा अलिकति कन्टेन्ट छ त्यति हो, त्यसले अलिकति हुन्छ उसको प्र्याक्टिसहरू हेल्दी गर्यो पहिला पहिला, त्यही भएर उसलाई बाल मतलब भएछ मात्रै हो, मलाई अरू केही कुरा होइन, म पनि बाल दिनन्, बाल मतलब भन्न सिक्ने हो। अनि बेलुका गएर भएको पर्फर्मेन्सलाई लिएर नेगेटिभ सोच्न पनि छोड्ने, ला त्यहाँ त्यो सोचेँ, यहाँ यो सोचेँ, यहाँ यो भयो, ला के होला कसो होला, भोलि के होला, के पनि होइन। नर्मल कुरा नर्मल हो, भोलिपल्ट पनि नर्मलै हुन्छ। कति साना साना कुरामा गहिरेर घोत्लेको के पर्दैन, त्यो सतहमा आउने सबै कुरा गहिरिनै पर्दैन नि, सतहमा आउन सिक्ने, सबै कुरामा गहिरिनु पर्दैन भन्न खोजे, सबै कुरा बहस विश्लेषण व्याख्या गर्नु पर्दैन, बुझ्ने। अरूको लागि के होला भन्ने नै बन्द गर्ने, मेरो लागि म ठिक छु र मेरो लागि मेरो फ्यामिलीले मलाई ठिक छ भने चाहिँ म ठिक छु भन्ने हो। मेरो लुगाई, मेरो लुगा, मेरो खानपिन, मेरो बसाइ, मेरो हिँडाइ, मेरो बोलाइ ठिक छ त। त्यही सोसल फोबिया भएर त्यो लक्षणले गाँजा मात्रै हो भन्न सिक्ने, बुझ्ने? सोसल फोबिया छ, गाँजिहाल्छ मलाई, मलाई दुःख दिइहाल्छ, त्यो भएर मलाई गाह्रो भएको भन्न सिक्ने। अरूले के कम्पेयर गर्यो गरेन के बुझ्यो होइन, मलाई नर्मल मान्छेले मलाई सामान्य मान्छन्, सामान्य बुझ्छन्, सामान्य दृष्टिकोणले हेर्छन्। मान्छेले मलाई त्यति साह्रो मैले सोचे जसरी घृणा नि गर्दैनन्, खत्तम नि सोच्दैनन्, हेप्दैनन्, मैले सोचे जसरी गर्दैनन्। अनि म अलिकति बढी आफै हेपिन्छु नि त उनीहरू, म हेपिने नै मेरो स्वभावै अथवा मेरो डिसअर्डर नै हेपिने प्रकारको भयो नि त। त्यही भएर अलिअलि काचाकुचुक यसो सानोतिनो अलि डायलग सायलग नै हेपिएकै महसुस हुन्छ। त्यो इक्वल मेरो बराबर लेभल हो भन्न सिक्ने हो मान्छेसँग। ऊ जस्तो हो म त्यस्तै हो, म जस्तो ऊ त्यस्तै हो। बस मलाई सोसल एन्जाइटीले मलाई डिल गर्न नसक्ने बनायो मात्रै हो, मलाई त्यसले गाँज्या हो। त्यसपछि मसँग अरू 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 विषयहरू है, मेरो भोगाइहरू, फिनोमिनान भन्छ, मेरो भोगाई, एक्सपिरियन्सहरू, मेरो माइन्डसेटहरू, मेन्टल कन्डिसनहरू, मेरो नर्म्सहरू, भ्यालुजहरू, एक्सपिरियन्सहरू, त्यसले गर्दा पर्सनालिटी डेभलपमेन्टको फ्याक्टर, मेरो एटिट्युड भनेको इभ्यालुएसन, मूल्याङ्कन गर्न सक्ने उसलाई होइन क्षमताहरू होइन, यो राय निर्माण गर्ने होइन, यो व्याख्या विश्लेषण गर्ने, नजरिया स्थापित गर्ने पर्सेप्सनहरू, इन्टरप्रिटेसनहरू, एटेन्सनको फ्याक्टरहरूमा प्रब्लम आएको हो। त्यसले गर्दा समग्र व्यवहारमा समस्या देखिया हो। त्यसको पछाडि विभिन्न कजहरू होला, जो कज एक ठाउँमा छ, मैले फेस गर्नुपर्छ र म सक्छु, दुनियाँले सक्छन् भन्न सिक्ने। सोसल एन्जाइटी डिल गर्न सक्छन्, टाइम चाहिँ लाग्छ, डिल गर्न सक्छन्, सम्भव छ, त्यसको रिजल्ट पनि आएका छन्, त्यो एभिडेन्सै हो भने सप्रमाण हो भनेर बुझ्ने। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने अब एक्लै त फेरि प्र्याक्टिस गर्न नसक्ला, यो जति भने पनि, किनभने त कसैले त उसलाई राम्रो काउन्सिलरसँग टचमा बस्ने, बेला बेलामा महिनामा एकचोटि, हप्तामा एकचोटि, ल मैले यो गर्ने, अब के गरौँ, यो गरौँ, अब के गरौँ, बिस्तारै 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 यस्तो सजिलो हुन्छ। अनि त्यसपछि आफूलाई एकदमै स्याबासी दिन मन लाग्छ। साना साना उपलब्धि पनि यस्तो इन्जोय गर्छ व्यक्तिले, सानो सानो कुरामा कस्तो सजिलो हुन्छ, बुझ्ने? सानो सानो कुरालाई लिएर उसले आफूलाई सम्भव रहेछ, सक्दो रहेछु, बिस्तारै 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 भन्ने हुन्छ। अब पूर्ण समाधान त मान्छेलाई पूर्ण समाधान पनि खोज्नु चाहिँ पर्दैन फेरि। 60-70% मलाई सजिलो भयो भने मेरो लाइफ बन्छ, मेरो यति भए पुग्छ भन्ने। अहिले 20-30 को केसमा 60-70 भने त धेरै हो। कमसेकम मलाई डर हट्यो, लाज हट्यो, धक हट्यो, बेचैन हट्यो, घबराहट हट्यो, होइन, पर्फर्मेन्स बढ्यो, गफसफ आए, सबैलाई यसो नर्मल्ली यसो फेस गर्न सकियो, डिल गर्न जान्ने हो, यति भए पुग्यो त, यतै हो खोज्या भनेर भन्ने। र सोसल फोबियाको लागि यो सिबिटीका स्ट्राटेजीहरू महत्त्वपूर्ण छन् र यसमा प्र्याक्टिस गर्न ट्राई गर्ने भन्दै आजको यो छलफल मैले यहीँ समाप्त पारेँ। ठिक छ, जय होस्।